बालेन्द्र हर्कको शैलीमा खोटाङे मेयर काठमाडौँ आए। बालेन्द्र हर्कलाई जस्तै नटेरेपछि मध्य सडकमै खोटाङका मेयर ओछ्यान लगाएर सुतेपछि मचियो खैला बैला। यति बेला आफ्नो गाउँ खोटाङको केही मागहरू लिएर काठमाडौँमा खोटाङका मेयर आन्दोलनरत छन्। पटक पटक सरकारसँग ताकेता गर्दा पनि आफ्नो माग सरकारले नसुनेपछि उनी रिसले चुर हुँदै भन्छन्, मेरो दाह संस्कार गर्नका लागि कात्रो लिएर आउनु सरकार।
सरकारले चाहिँ मेरो लास आर्यघाटमा लैजानलाई कात्रो किनेर बसे हुन्छ, म चाहिँ आफ्नो अडानभन्दा आफ्नो मागभन्दा तल छैन।
पटक पटक सरकारलाई गुहार्दा पनि नटेरेपछि सरकारका विरुद्ध खोटाङका जनताले आगो ओकले।
होइन, ऐक्यबद्धता त माटोको कण कणले, रुखको पात पातले, पानीको थोपा थोपाले जनाइराखेको छ, आम नागरिकले जनाइराखेको छ, तपाईँ मिडियाकर्मीले जनाइराख्नु छ, उद्योगी, व्यापारी, फरक राजनीतिक दल, देशभक्त नागरिक सबैको यसमा चाहिँ समर्थन, ऐक्यबद्धता छ।
सङ्घीय सरकारको कार्यक्रमहरूप्रति त म सहमत छैन, सन्तुष्ट छैन, तर स्थानीय सरकारले जे कामहरू गरिरहेको छ त्यो कामहरूमा चाहिँ हाम्रो ऐक्यबद्धता छ।
पछिल्लो समय नेपाल सरकारले जनहितका विरुद्धमा काम गरेको र जनताले चाहे अनुसारको कुनै पनि काम नगरेको चौतर्फी आरोप लागिरहेको छ। यसैबीच खोटाङका मेयर र जनताहरू समेत यति बेला काठमाडौँमा आन्दोलन गर्न आइरहेका छन्। उनीहरूको माग भनेको बाँदर आतंक रोक्नु र खोटाङ बाँसको राजधानी भएको हुनाले बाँसको उचित व्यवस्थापन गर्नु उनीहरूको प्रमुख माग रहेको छ। यही आन्दोलनका लागि यति बेला खोटाङबाट सयौं जनताहरू काठमाडौँमा आन्दोलन गरिरहेका छन्। उक्त आन्दोलनका क्रममा प्रहरीले समेत आफूमाथि दुर्व्यवहार गरेको खोटाङका मेयरले बताइरहेका छन्।
तीनवटा तारा लगाउनु भएको ट्राफिकको तिवारी थर गरेको एकजना वरिष्ठ सही हुनुहुन्छ। यहाँ आएर हान्ने गोरु जस्तो, हुर्केको बोको जस्तो प्रस्तुत भएर मलाई दुर्व्यवहार गर्नुभयो। तर उहाँको व्यवहारले, उहाँको चरित्रले, भुइँ मान्छेलाई गर्ने व्यवहारले यो सिङ्गो सरकारमाथि प्रश्न उठाइदिने काम गर्नुभयो। मलाई त शङ्का छ उहाँ चाहिँ ऊ सुरक्षा निकायको मान्छे होइन, कुनै घुसपैठ वर्दी लगाएर, नक्कली वर्दी लगाएर यहाँ मलाई चाहिँ दुर्व्यवहार गर्नुभयो।
दिक्तेललाई बाँसको राजधानी घोषणा गर, घोषणा गर, घोषणा गर। बाँस आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
उहाँहरूले जायज माग पुरा गर्नुपर्थ्यो, उहाँको चाहिँ आवाजको सुनवाई गर्नुपर्थ्यो। अहिलेसम्म 3 दिन हुँदा पनि सरकारले औपचारिक रूपमा उहाँलाई वार्ता छलफलमा बोलाएको कुरा हामीलाई इन्फर्म छैन।
नेताहरू चाहिँ खालि कुर्सीमा बस्नु, पद लिनु त्यो नेतृत्व होइन नि, त्यो नेता होइन।
अभियान थाल्नुमा चाहिँ मेरो समर्थन छ। यो राम्रो अभियान हो, यो देशैभरि हुनुपर्छ।
उहाँ जनप्रेमी नेता हो, हाम्रो मेयर साहब हो होइन। उहाँले दुई तिन कुरा अहिले जुन उठाइराख्नु भएको छ, एउटा कुरा त खोटाङ भनेको बाँसको राजधानी भन्छ।
मेरो स्पष्ट कुरा छ, म 55 वर्ष भइसकेँ, समाजको लागि, देशको लागि, परिवारको लागि मैले जति गर्न सकेँ भने गरेँ।
हामी खोटाङकै मान्छे हो, हाम्रै नगरपालिका, हाम्रो नगर प्रमुख, हामी त्यहीँको मतदाता जनता।
सरकारको स्थानीय सरकारको नगर प्रमुखले आएर यहाँ चाहिँ नि एउटा चाहिँ आफ्नो एउटा चाहिँ नि माग राखेर यहाँ प्रस्तुत हुनुभएको छ। यो देशको लागि यो दुर्भाग्य हो।
राज्य संवेदनशील थियो भने 3 दिन नगर प्रमुख सडकमा आयो, पलेटी कसेर बसिरहेछ, टेलिफोनमा पैसा नभएर हो कि उहाँहरूलाई फुर्सद नभएर हो कि उहाँहरूले अहिलेसम्म मलाई चाहिँ आधिकारिक ढङ्गबाट फोन गर्नुभएको छैन।
खोटाङ्गे हौँ हामी। फेरि के भने त्यो अहिले बाँदरको चाहिँ नि एकदमै बिगबिगी छ के सबैतिर, त्यो खोटाङको मात्रै समस्या होइन, नेपालभरि नै व्यापक छ। त्यसको उचित व्यवस्थापन भन्नुभएको छ उहाँले।
सम्बोधन गर्ने दायित्व सरकारको हो, त्यसैले यो सरकारको दायित्वभित्र पर्ने कुरा भएकोले पुरा नहुने चाहिँ नि कुरै भएन, यो पुरा हुनुपर्छ। पुरा भएन भने नागरिकहरूले चाहिँ यसको विरुद्ध विद्रोह गर्छ।
तपाईँले खोइ खासै के मागेको ठुलो माग पनि होइन जस्तो लाग्छ। आफूले उत्पादन गरेको बेच्न पायो भने त यो त तपाईँको अधिकार पनि एउटा बजारीकरण गर्ने भयो, आय आर्जनको कुरा भयो, सिपको पनि भयो, रोजगारी पनि हो।
हो,
अनि कति दिन बस्नुहुन्छ त अब यसरी नै सधैँ गरेर?
होइन, यो ठुलो कुरो हो कि होइन भन्ने चाहिँ कुनै चिजहरू हेर्दा सानो देखिन्छ तर त्यसको भ्यालु ठुलो हुन्छ होइन। कुनै वस्तु ठुलो पहाड जत्रो देखिन्छ तर त्यसको मूल्य चाहिँ सानो भुसुनाको जत्रो हुन्छ। त्यसकारण नागरिकको जीविकोपार्जनसँग जोडिएको, देशलाई चाहिँ रोजगारीसँग जोड्ने विषयहरू, देशको अर्थतन्त्र चाहिँ स्वाधीन र आत्मनिर्भर बनाउने कुरा यो भएकोले गर्दा यसको राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व छ।
हो त त्यही।
आम नागरिकको जीवनसँग यसको प्रत्यक्ष साइनो छ। यसकारण यो विषयलाई चाहिँ टुङ्गोमा नपुर्याएसम्म हामीले चाहिँ सडक छोड्ने कुराहरू भएन, हामीले यो अनसनलाई तोड्ने कुराहरू भएन। र जतिखेर राज्यले चाहिँ नि हामीलाई आफ्नो जिम्मेवारी सम्झेर चाहिँ वार्ताको लागि बोलाउँछ, जतिखेर चाहिँ यो सम्बोधन गर्नको लागि सकारात्मक बन्छ र सम्बोधन गर्छ, त्यो पछाडि अनसन तोड्छ।
के भएर यो बाँसको सामान बिक्री पाउनुहरू पनि तपाईँहरूले त्यो आन्दोलन गर्नुपर्ने, किन के भनिरहेको छन् र अब के हुनुपर्छ?
होइन, बाँसको सामानसँग मात्रै चाहिँ यो विषयको यसको चाहिँ नाभि जोडिएको छैन, यसको सम्बन्धहरू पर परसम्म छ होइन।
र त पर्यटनको कुरा भयो होइन,
हो, पर्यटनसँग जोडिएको छ, जनजीविकासँग जोडिएको छ, रोजगार सिर्जनासँग जोडिएको छ र प्राकृतिक स्रोत साधनलाई ठिक ढङ्गले व्यवस्थापन र परिचालन गर्ने नीतिसँग जोडिएको छ। यी सबै कुराहरू चाहिँ सङ्घीय सरकार सङ्घीय ऐनसँग जोडिएको छ र सङ्घीय सरकारले सङ्घीय ऐन त्यो खालको नदिएसम्म, त्यो खालको चाहिँ वातावरण निर्माण नगरेसम्म यो चाहिँ हाम्रो मागहरू, यो जनताको माग निरन्तर अगाडि बढिरहन्छ। जनताहरू चाहिँ यसको पक्षमा निरन्तर चाहिँ एकबद्ध भएर अगाडि आइरहन्छ।
राज्यलाई यो अनुमति दिन तपाईँहरूले जुन अहिले मागिराख्नु भएको छ नि, के अप्ठ्यारो छ र राज्यलाई दिनलाई? खोइ खासै
होइन, अप्ठ्याराहरू छैनन्, मात्रै चाहिँ हाम्रो दृष्टिकोणको यो देशमा ठुलो सङ्कट छ, नेताहरूको सङ्कट छ। नेता भनेको त विचार हो नि त, नेता भनेको कार्यक्रम हो, नेता भनेको दृष्टिकोण र आन्दोलन हो होइन। नेताहरू चाहिँ खालि कुर्सीमा बस्नु, पद लिनु त्यो नेतृत्व होइन नि, त्यो नेता होइन। त्यसैले अहिले यो देशमा सङ्कट, यो देशमा खडेरी नेताको छ, अर्थात् विचारको छ, दृष्टिकोणको छ। यो चिजहरू चाहिँ निर्माण गर्न जरुरी छ, नेताहरूले त्यो चिजको विकास गर्न जरुरी छ। त्यो विकास नहुनु पनि जनताको आवाज नदेख्नु हो होइन। यिनै कुराहरूले गर्दा यो समस्या समाधान भइराखेको छैन। हामी सडकमा बस्न बाध्य छौँ। सायद नेताको आँखा खुल्छ।
आज कति दिन भयो तपाईँहरू बस्नु भएको?
अब आज 3 दिन भयो, यो त निरन्तर, यो आजीवन पनि हुनसक्छ।
अब कति दिन भयो बस्नु भएको? अब कति दिन के छ कार्यक्रम? अब
हामी सक्यौँ भने अर्को पुस्ताले पनि यसलाई निरन्तरता दिन्छ होइन। जायज मागहरू सम्बोधन नभएसम्म त यो त आन्दोलन हो नि, आन्दोलन त रोकिँदैन। कहिले सुसुप्त रूपमा नदेखिने ढङ्गले चल्छ, कहिले चाहिँ सडकमा चाहिँ गोला बारुदसहित आउँछ, कुन रूपमा आउँछ भन्ने मात्रै, तर यो निरन्तर चलिरहन्छ।
भनेको अब अन्तिममा चाहिँ यहाँहरूले जस्तै यो आन्दोलन 3 दिन भयो, यहाँहरू कस्तो स्वरूप लिइरहेको छ, अलिकति बढिरहेको छ मान्छेहरू, अब तपाईँहरूलाई समर्थन गर्ने एकबद्ध गर्न म आफै उदयपुरबाट अहिले आइपुगेँ यहाँ भनेपछि कस्तै
होइन, एकबद्धता त माटोको कण कणले, रुखको पात पातले, पानीको थोपा थोपाले जनाइराखेको छ, आम नागरिकले जनाइराखेको छ, मिडिया, तपाईँ मिडियाकर्मीले जनाइराख्नु छ, उद्योगी, व्यापारी, फरक राजनीतिक दल, देशभक्त नागरिक सबैको यसमा चाहिँ समर्थन, एकबद्धता छ।
हस्, यहाँलाई सफलताको शुभकामना। हस्, धन्यवाद।
हस्, thank you. हस्।
चाहिँ नागरिकको कुरा सुन्नुपर्दछ। वडा अध्यक्षज्यूहरूले नागरिकको कुरा सुन्नुहुन्छ। ती बाँदरको समस्या हामीले पुरा गर्न सकेनौँ। तपाईँहरू हामी सबैजना मिलेर संयुक्त रूपमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले साझेदारी ढङ्गबाट यसको स्थायी समाधान खोजौँ। के के समाधान हुन सक्छन्, हामीसँग पनि एक खालको समाधानका उपायहरू हामीले पनि सोचेका छौँ। तपाईँहरूले पनि सोच्नुभएको होला, विज्ञहरूसँग पनि छलफल गरौँ र यसको निकास खोजौँ भनेर हामीले अनुरोध गऱ्यौँ। तर सरकारले हाम्रो कुरा सुनेन। पटक पटक हामीले भन्यौँ, करिब 2 महिना अगाडि पनि सरकारलाई हामीले परिपत्र गरेर भन्यौँ, हामी चाहिँ असार मसान्तसम्म हाम्रा मागहरू सम्बोधन भएन भने, हामीलाई बोलाएर संवाद गरिएन भने, हाम्रा मागहरूको बारेमा बेवास्ता गर्यो भने असार मसान्तपछि जुनसुकै समय हामी सत्याग्रहमा जान्छौँ भनेर हामीले अनुरोध गरेका थियौँ। तर हाम्रो मागलाई सरकारले ठिक छ, वार्तामा बसिसकेपछि 100% पुरा नहोला, कानुनी अडचन होला, आर्थिक व्यवस्थापनको पाटो होला, अरू कानुनी अडचनहरूलाई तोड्नको लागि विधिगत प्रक्रिया 2 महिना 4 महिना लाग्न सक्दछन्। संवाद गरेको भएदेखि एउटा निकास निक्लिन्थ्यो। कतिपय पत्र गएपछि टेलिफोन मार्फत पनि संवाद हुन सक्दथ्यो। हाम्रा प्रतिनिधि या हामीलाई नै बोलाएर पनि संवाद हुन सक्दथ्यो। मन्त्रालयका इकाइहरू जिल्लामा छन्, जिल्ला मार्फत पनि हामीसँग ती दिक्तेलमै कुरा हुन सक्दथ्यो।
जुन परिपत्र गर्नुभएको थियो त्यसमा चाहिँ दोहोरो छलफल हुनै पाएन भन्ने हो यहाँहरूको आशय?
हुन पाएन। सरकारले चाहिँ हामीले पठाएका पत्रहरूलाई हामीले गरेका हस्त होइन, त्यो चाहिँ अब प्रधानमन्त्री कार्यालयलाई चाहिँ अरू मन्त्रालयबाट कुनै जवाफ नआएपछि हामीले अन्तिममा सम्माननीय प्रधानमन्त्रीलाई पनि जानकारी हुनुपर्छ भनेर हामीले पठायौँ, वन मन्त्रालयमा पठायौँ, हामीले चाहिँ तपाईँको सङ्घीय के अरे सहरी विकास मन्त्रालयमा पठायौँ, सहरी विकास भवन डिभिजन कार्यालयलाई विभागमा पठायौँ।
कुन मन्त्रालयलाई, प्रधानमन्त्री कार्यालयमा कि
पटक पटक गएर डिभिजन कार्यालयमा चाहिँ महानिर्देशकज्यूलाई भेटेँ, उपमहानिर्देशकज्यूलाई भेटेँ। म वर्ष दिनदेखि चाहिँ त्यही काम गरिरहेको छु कि स्थानीय स्रोत र सामग्रीको कसरी परिचालन गर्ने, बाँसलाई बिल्डिङ कोडमा समावेश गरेर बाँसबाट कसरी भुइँ मान्छेहरू जो छाना नपाएर चाहिँ बस्नुभएको छ, अर्काको सहारामा बस्नुभएको छ, थोरै पैसामा प्राकृतिक घर बनाएर उहाँहरूलाई कसरी नगरपालिकाको तर्फबाट सहयोग गर्न सकिन्छ भनेर हामीले गरेँ।
भनेको यहाँहरू पनि जनताको सरकार हो, स्थानीय सरकार।
हजुर हजुर हजुर।
यहाँहरूको माथिल्लो निकायले यहाँहरूकै कुरा सुन्दैन, यहाँहरूसँगै छलफल हुँदैन। यो त एकदम गम्भीर र जटिल विषय पनि हो।
यो चाहिँ मैले देशैभरिका जनप्रतिनिधिहरूको पीडा हो, देशैभरिका जनप्रतिनिधिहरूको भावना हो। उहाँहरू यहाँ आउनु भएन।
यहाँहरूले बोल्नु भएको छैन होला, औपचारिक ढङ्गले सडकमा उत्रिनु भएको छैन होला। सबै देशैभरिका जनप्रतिनिधिहरूको भावनालाई सम्बोधन गर्दै एउटा न एउटा मान्छेले बौलाएन भने, एउटा न एउटा मान्छे पागल भएन भने, एउटा न एउटा मान्छे सडकमा गएर लम्पसार भएन भने सबैको आवाज सुनिँदैन। यो सबै अहिले चाहिँ पाल्पाका नागरिकको पनि समस्या, बाँदरको समस्या होला, बनेलको समस्या होला, नीलगाईको समस्या होला, दम्सीको समस्या होला, अन्य वन्यजन्तुको समस्या होला, त्यसलाई पनि मैले उठाएको छु। हात्तीको समस्या होला, कतै वन्यजन्तुको व्यवस्थापन गर्ने विषय।
अलिकति यो यसलाई चाहिँ कसरी पनि हेरिएको छ भने यहाँ आफै भनौँ न स्थानीय सरकार होइन, नागरिकको सरकार आफै चाहिँ यसरी भनौँ न एक किसिमले त आफै विरुद्ध आफै उत्रिएको जस्तो पनि लिन सकिन्छ यसलाई। जनता त झनै निराश हुँदैनन् र यसरी त अरू बाटा हुन सक्थ्यो होला।
कतिपय नागरिकहरूले, कतिपय व्यक्तिहरूले, कतिपय संस्थाहरूले व्याख्या गरेर यो मेयर आफै कानुन बनाउनु पर्ने, आफै नीति बनाउनु पर्ने, आफैसँग सबै अधिकार छ, यो बौलाएछ भन्नुहोला, कसैले त्यो भन्नुहोस् भनेर पनि म आएको। किनभने म किन बौलाएँ, बौलाउनको कारण के हो, त्यसको पनि खोज अनुसन्धान होला नि त। यहाँहरू पत्रकार आदरणीय व्यक्तित्वहरूले खोज गर्नु पर्यो, एउटा नगर प्रमुख किन बौला जस्तो भएर सडकमा आयो, उसले चाहिँ आफ्नो ठाउँमा चाहिँ किन कानुन बनाएन होला भनेर यहाँहरूले खोज्नु पर्यो। हामीलाई त्यो अधिकार छैन। हामीले चाहिँ वन्यजन्तु व्यवस्थापन गर्नको लागि हामीले गर्न सक्दैन। वन ऐन संशोधन गर्नुपर्छ। गाउँ गाउँमा चाहिँ तपाईँको सखुवा कुहेर लडेको, भाँचिएर लगेको छ, त्यसको चाहिँ वन ऐन नभइकन चाहिँ त्यो सखुवा प्रयोग गर्न पाइँदैन। तपाईँको चाहिँ भित्रभित्रै खोक्रो परिसक्यो, 10 वर्ष अगाडि काट्नुपर्ने चाहिँ सखुवाको काठ सुकिसक्यो, त्यो चाहिँ वन ऐन नभएको कारणले भएको छैन। खयर चाहिँ हामीले चाहिँ प्रयोग गर्न पाउँदैनौँ। रातारात तपाईँको चाहिँ कहाँ लगिन्छ, कुन दुलाबाट कसरी लगिन्छ, खयरको व्यापार भइरहेको छ। वन ऐन बनाएर त्यसलाई चाहिँ खुल्याम दिउँसै, मध्यराति होइन, दिउँसै चाहिँ प्रयोग गर्ने नीति बनाउनु पर्यो, वन ऐन बनाउनु पर्यो भन्ने पनि हाम्रो माग छ। स्थानीय स्रोत र सामग्रीहरू बनाउनु पर्यो भन्ने माग छ। त्यस कारणले चाहिँ एउटा न एउटा पागल नभइकन नहुने भएर यहाँले भने जस्तै यहाँले भन्नुभयो, तपाईँलाई नै अधिकार छ भन्नुभयो, मेरो अधिकार कति छ, सङ्घीय सरकारले स्थानीय सरकारलाई हेर्ने दृष्टिकोण कति छ, कुन ढङ्गको व्यवहार गर्छ। एउटा पागलले भनेको कुरा सत्य लाग्यो भने सरकारले पनि सुन्ला, नागरिकले पनि सुन्नुहोला, अन्य जनप्रतिनिधिले पनि सुन्नुहोला।
कतिले चाहिँ यसरी पनि हेर्दै रहेछन्, यहाँले चाहिँ प्रतिनिधि चुनावको लागि यो एउटा चाहिँ यहाँको सुरुवाती अभियान हो भनेर पनि हेरिराखेका रहेछन् नि।
यहाँले भन्नुभयो मलाई भोट दिँदाखेरि म चुनाव लड्ने खोटाङबाट हो, खोटाङका 79 वडा छन्, मैले खोटाङका 79 वडाका मन जित्नुपर्छ। काठमाडौँमा आएर धरना बसेर त्यहाँका नागरिकको मन जित्न सकिँदैन।
उसो त जितिसक्नुभयो सर।
मैले त त्यहाँ काम गरेँ भने मात्रै उहाँहरूले मलाई भोट दिनुहुन्छ। काठमाडौँबाट चुनाव लड्ने भए, यही निर्वाचन क्षेत्रबाट लड्ने भएदेखि चाहिँ यहाँले भनेको प्रश्न या कसैले उठाएका प्रश्नहरूको पछाडि सत्यता हुन्थ्यो होला। तर म त यहाँबाट चुनाव लड्दैन। मैले अनसन बस्दा त उहाँ वार्ड वार्डमा गएर नागरिकको काम गरेँ भने न मलाई चाहिँ त्यहाँको जनताले भोट दिनुहुन्छ। मैले त्यसको लागि होइन, म त तिनै नागरिकहरूको समस्या, मैले खोटाङको मात्रै भनेको छैन, पाल्पादेखि लिएर मेची महाकाली नागरिकका आफ्नो आफ्नो ठाउँमा वन्यजन्तुहरूको समस्या छ। ती वन्यजन्तुहरूको समस्यालाई समाधान गर्नुपर्छ भन्ने छ। अरू हाम्रा चाहिँ प्लास्टिकजन्य, सिसाजन्य बोतलहरूको व्यवस्थापन, वन वातावरण पर्यावरण, जलवायु परिवर्तनका असरका समस्याहरू, यो विषय चाहिँ मैले उठाएको छु। यो अहिले
जस्तो यहाँका मागहरू अधिकांश चाहिँ वन मन्त्रालयसँग रिलेट रहेछन्। भर्खरै वन मन्त्रालयका डेलिगेसन आएर यहाँसँग कुरा पनि गर्नुभयो, उहाँहरूसँग हामीले पनि कुरा गऱ्यौँ। यहाँका अधिकांश मागहरूमा हामी सकारात्मक छौँ, जायज मागहरू छन् र त्यसलाई पुरा गर्न चाहिँ मन्त्रालय सकारात्मक छ भन्ने कुरा गर्नुभयो हामीसँग। यहाँसँग चाहिँ के कुरा भयो उहाँहरू?
होइन, मैले दिनुभएको पत्र जस्ता तस्तै राखिरहेको छु र मैले उहाँहरूलाई पनि भने यहाँको लोकप्रिय शिलापत्र चाहिँ यो मिडिया मार्फत पनि भन्न चाहन्छु, मेरो हातमा चरो थियो, चरो उडेर गइसक्यो। त्यो भन्नको मतलब आइतबार 11 गते 9 बजेभन्दा अगाडि मसँग वार्ता गरेर छलफल गरेर कति सम्बोधन गर्न सकिन्छ, कति सम्बोधन हुन सक्दैन, त्यो कुराहरू एउटा बन्द कोठाभित्र बसेर छलफल गरेर सकिन्थ्यो। आइतबार त्यस पछाडि चाहिँ हाम्रो नगरको चाहिँ तपाईँ कार्यपालिकाको बैठकले उपप्रमुखज्यूको नेतृत्वमा 7 सदस्यीय समिति बनाएको छ, वार्ता समिति। त्यो वार्ता समितिले वार्ता गर्छ। कोही प्रतिनिधि आएर यहाँ चिठी, लभ लेटर जस्तो चिठी दिएर लभ लेटरमा वार्ता हुँदैन। भोलि जो लभ लेटर आउनुभयो मन्त्रालयको, लभ लेटर ल्याउने अधिकारीको भरे बेलुकै सरुवा भयो भने मैले उहाँसँग चाहिँ सम्झौता गरौँला, उहाँको सरुवा भयो भने त गयो। केटा र केटीको लभ हुन्छ, केटी चाहिँ अर्कैसँग बिहे गरेर हिँडिन् भने पनि त्यो बिहे टुट्छ, केटाले अर्कै बिहे गर्यो भने पनि त्यो कुरा टुट्छ। त्यस कारणले लभ लेटर मन्त्रालयकोबाट वार्ता हुँदैन। मन्त्रालयले हाम्रो नगरपालिकालाई पत्र लेख्नु पर्यो संस्थागत। म नगरसभाको निर्णय, 7 बुँदे निर्णयसहित आएको, कार्यपालिकाको बैठकको अधिकार लिएर यहाँ आएको, म व्यक्ति एक्लै आएको होइन। सबैभन्दा पहिला उसले पत्र लेख्नु पर्यो, नगरपालिकाले पत्र लेख्छ, नगरपालिकाले पत्र लेख्नु पर्यो, वार्ता टोलीले जान्छ, वार्ता टोलीले यो सातैवटा बुँदा चाहिँ गलत हुन् भनेर सम्झौता गरेर आयो भने पनि मेरो समर्थन हुन्छ।
ऐक्यबद्धता जनाउनका लागि धेरै जनताहरू आइरहनु भएको छ, हस्ताक्षर गरिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ हस्ताक्षर गरेर ऐक्यबद्धता पनि जनाइरहनु भएको छ। कताबाट आउनुभयो तपाईँहरू?
हामी कपनबाट आएको।
ए, हस्ताक्षरको लागि कि के यो ऐक्यबद्धता होइन?
ऐक्यबद्धता पञ्चायतको लागि।
ए, कसरी थाहा पाउनुभयो यहाँ सत्याग्रह छ भनेर?
हामी खोटाङकै मान्छे हो, हाम्रै नगरपालिका, हाम्रो नगर प्रमुख, हामी त्यहीँको मतदाता जनता, हामी थाहा पाइहाल्यौँ नि।
हजुर, के हो त खास सरकारले अपमान गरे हो त?
के भन्नुभयो?
उहाँलाई किन चाहिँ यहाँ आन्दोलनमा आउनुपर्ने भयो? दिउँसै सडकमा सुतिरहनु भएको छ है,
त्यो त यो बाँस सम्बन्धी सरकारको, सङ्घीय सरकारको ऐन, ठोस ऐन थिएन। अब यो काम गर्नलाई उहाँलाई स्थानीय सरकारहरूलाई काम गर्न ऐन नभएपछि अप्ठ्यारो भयो। अनि ऐन बनाएर यो चाहिँ बाँस सम्बन्धी काम गर्न सजिलो होस्, हामीसँग भएको कच्चा सामग्रीहरूलाई हामीले व्यवस्थित ढङ्गले आय आर्जनमा रूपान्तरण गर्न पाऊँ अनि त्यहाँको रोजगारीको वृद्धि गरौँ भन्ने उद्देश्यले उहाँहरूले काम गर्न खोज्नु भएको छ स्थानीय सरकारले। त्यो कुराको लागि अफिसियली उहाँहरूले चाहिँ सम्बन्धित मन्त्रालयहरूमा एप्लिकेसन गर्नुभयो, तर एप्लिकेसनमाथि सुनवाई भएन, टेरेन।
सरकारले सुनेन टेरेन होइन?
त्यस कारणले उहाँले भौतिक रूपमा यहाँ आएर सङ्घीय सरकारको ध्यान आकर्षण गराउनलाई यो कार्यक्रम गर्नुभएको छ। र यो कार्यक्रमप्रति हामी खोटाङ्गेहरू र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको त्यहाँको सब पब्लिकहरूको चाहिँ उहाँहरूलाई साथ समर्थन छ। त्यसकै लागि हामी चाहिँ ऐक्यबद्धता जाहेर गर्न सबै यहाँ उपस्थित भएका छौँ।
कतिको सन्तुष्ट हुनुहुन्छ मेयरको कामबाट तपाईँ? उहाँ गाउँमा चाहिँ
सन्तुष्टै छौँ।
काम राम्रै गरिरहनु भएको छ है?
हजुर,
कुन पार्टीबाट हुनुहुन्छ मेयर?
नेपाली काङ्ग्रेस।
काङ्ग्रेसबाट।
हजुर, नेपाली काङ्ग्रेसबाट, गठबन्धनबाट भनौँ न, उहाँको पार्टी नेपाली काङ्ग्रेस, तर गठबन्धनबाट चुनाव लड्नु हो। हामीले नि भोट दियौँ, हामी सबै उहाँको चाहिँ मतदाता हो।
तर अहिले गठबन्धनको सरकारै सत्तामा छ होइन, काङ्ग्रेसकै सरकार सत्तामा छ, किन सुनवाई भएन उहाँको माग चाहिँ?
त्यो चाहिँ हाम्रो सङ्घीय सरकारको मन्त्रीहरूलाई सोध्नुपर्छ, हामीलाई त थाहा हुन्न यो कुरा। उहाँहरूले जायज माग पुरा गर्नु पर्थ्यो, उहाँको चाहिँ आवाजको सुनवाई गर्नु पर्थ्यो। अहिलेसम्म 3 दिन हुँदा पनि सरकारले औपचारिक रूपमा उहाँलाई वार्ता छलफलमा बोलाएको कुरा हामीलाई इन्फर्म छैन। तर हामी चाहिँ सङ्घीय सरकारलाई पनि अनुरोध गर्न चाहन्छौँ, उपयुक्त मागहरूको सुनवाई गर्नु पर्यो र निकास दिन पर्यो भन्ने कुरा हाम्रो पनि सङ्घीय सरकारलाई दबाब छ।
कतिको सन्तुष्ट हुनुहुन्छ सरकारको कामदेखि चाहिँ अहिले तपाईँ?
सङ्घीय सरकारको काम, अब सङ्घीय सरकारको काम त हामीले केही पनि चित्त बुझ्दो ढङ्गले देखेका छैनौँ होइन। बजेट नीति कार्यक्रमहरू चाहिँ परम्परागत ढङ्गको छ। बदलिदो परिस्थितिमा बदलिदो खालको कार्यक्रम नीति बजेटहरू ल्याएर नयाँ ढङ्गले काम गर्न पर्ने थियो, तर त्यो कुराहरू देखिएन र बजेटहरू पनि आवश्यकताको आधारमा भन्दा पनि पहुँचको आधारमा बजेटहरूलाई तल पठाएको देखिन्छ। यसले यो प्रक्रियाले अथवा यो नेचरले त हामी सङ्घीयताको कुरा अनि समृद्धिको कुरालाई हामी मिट गर्न सक्दैनौँ। सङ्घीय सरकारको कार्यक्रमहरूप्रति त म सहमत छैन, सन्तुष्ट छैन, तर स्थानीय सरकारले जे कामहरू गरिरहेको छ त्यो कामहरूमा चाहिँ हाम्रो ऐक्यबद्धता छ। हामी स्थानीय तहमा चाहिँ समाज रूपान्तरणको लागि, विकास र समृद्धिको लागि चाहिँ स्थानीय सरकारलाई सपोर्ट गरेर सुझाव दिएर आफ्नो मतहरू त्यहाँ जाहेर गर्दै उहाँहरूसँग हातेमालो गर्दै हामी अगाडि बढेका छौँ। तर सङ्घीय सरकारको, वर्तमान सङ्घीय सरकारको कार्यशैलीप्रति चाहिँ हामी सन्तुष्ट हुन सकेका छैनौँ।
तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ सरकारको कामबाट?
उहाँहरूलाई पोलिटिकल हिसाबले धेरै कुरा ज्ञान छैन, त्यसो हुँदा दुःख नगर्नु। उहाँहरूलाई चाहिँ उहाँहरू सामाजिक अभियन्ताहरू यहीँ बस्ने मान्छे,
फेरि हामी यहीँ बस्छौँ कि यहीँ बस्ने हो, त्यही भएर नि अब मेयर चाहिँ हो हाम्रो, त्यति थाहा छ, धेरै थाहा छैन।
तर धेरै कुरा थाहा छैन। हामी चाहिँ भूगोलमै।
जे होस् मेयरलाई सहयोग गर्न आउनुभयो होइन?
त्यो चाहिँ हो।
कस्तो काम गरिरहनु भएको छ त गाउँमा, अलिअलि थाहा छ तपाईँलाई?
राम्रो काम गर्नुहुन्छ अरे भन्ने चाहिँ सुन्छौँ हामी आफ्नो गाउँको होइन, राम्रै हुनुहुन्छ अरे मेयर त हुनुहुन्छ अरे कि। अब पहिले हामी गाउँमा देखेको जानेकै हो, अब यहाँ त अब धेरै भयो नि त बसेको, थाहा छैन। अनि आज चाहिँ हामी सुनेर अब सहयोग गर्न आएको।
केही सुझाव छ त सरकारलाई अलि राम्रो गरिदियोस् अथवा के यसो गरिदियोस् भन्ने छ तपाईँलाई केही माग छ?
अनि तपाईँ।